लगानीमा प्रतिफल सुनिश्चित गर्नको लागि चाहिँ लगानी सम्बन्धी ऐन, नियम, कानुनहरूमा स्थिरता र स्थायित्वको आवश्यकता पर्दछ।
अटोमेटिक रूपले हामीलाई पेपरलेस गराएको छ र वर्ल्ड वाइड जहाँसुकै ठाउँबाट चाहिँ लगानीकर्ताहरूले आफ्नो विदेशी लगानी स्वीकृत गराउन सक्नुहुन्छ।
यहाँहरूको कार्यालयले को समन्वय, विशेष गरी लगानी आकर्षणको लागि अन्तरनिकाय समन्वय चाहिँ कतिको भएको पाउनु भएको छ यहाँ?
जो रियल इन्भेस्टर हो त्यो विभिन्न कारणले अलिकति हेजिटेट, रिलेक्टेन्ट भएर हाम्रो अथोरिटीसँग हाम्रो जुन अथेन्टिक इन्फर्मेसन उसले नलिने र बिचको मेडिएटरहरूले गर्दाखेरि त्यसको अलिकति ऊ पनि भइरहेछ।
उद्योग विभाग र लगानी बोर्डमा भएको वान स्टप सर्भिस सेन्टरलाई चाहिँ प्रभावकारी बनाउनु पर्दछ।
सुविधाको लागि भिसा पर्यटनको लागि मात्र आएकोहरूलाई वान स्टपसँग सरकार छैन। उहाँहरू चाहिँ विदेशी लगानी स्वीकृत गराउनुहुन्छ, भिसा लिनुहुन्छ, त्यसपछि उहाँको 2-3 महिना 6 महिना व्यतीत गर्नुहुन्छ, जानुहुन्छ।
उद्देश्य अर्कै हो।
उद्देश्य अर्कै छ त्योमा चाहिँ।
Policy Dialogue. नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म घनश्याम ओझा। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपालवाचले तयार गरेको यो कार्यक्रममा आज हामी लगानी आकर्षणको लागि अन्तरनिकाय समन्वयका विषयमा छलफल गर्न गइरहेका छौँ र आजको कार्यक्रमलाई लगानी बोर्डको कार्यालयले सहयोग गरेको छ। र आजको हाम्रो यो छलफलमा हामीसँग हुनुहुन्छ उद्योग विभागका महानिर्देशक राजेश्वर ज्ञवालीज्यू, यसै गरी भन्सार विभागका उपमहानिर्देशक अमृत लम्सालज्यू र लगानी बोर्ड कार्यालयका सहसचिव बाबुराज अधिकारीज्यू। यहाँहरूलाई आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
Thank you.
र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एउटा सानो भिडियो हेरौँ अनि त्यसपछि हाम्रो छलफल अगाडि बढ्नेछ।
नेपालले विदेशी लगानी भित्र्याउने प्रयास थालेको वर्षौं भइसकेको छ। यसका लागि सरकारले खडा गरेका निकाय, बनाएका कानुन र नीतिगत व्यवस्था विश्व परिवेश अनुरूप समय सापेक्ष हुने गरी परिमार्जन गर्दै आएको छ। स्पष्ट नीति, समयानुकूल कानुनी व्यवस्था र सरकारका सम्बन्धित निकायबीचको बलियो अन्तर्सम्बन्ध बिना प्रत्यक्ष वैदेशिक लगानी भित्रिन गाह्रो छ। 4 दशकभन्दा लामो नेपाली अनुभवले यस्तो देखाउँछ। एउटा उदाहरण हेरौँ। केही समय पहिला नाइजेरियाको बहुराष्ट्रिय कम्पनी डाङ्गोटे समूह सिमेन्ट उद्योग स्थापना गर्न भनेर नेपाल आयो। खानीको स्वीकृति माग्यो, नियमअनुसार आवेदन दियो। सन् 2013 को नोभेम्बरमा प्रारम्भिक स्वीकृति इन्भेस्टमेन्ट बोर्ड नेपाल आइबिएनबाट प्राप्त गरेको थियो। तर स्थानीय उद्योगहरूको अवरोध यति तीव्र भयो कि कम्पनीले नेपाल छोड्न बाध्य भयो। त्यतिबेला अवरोध गर्ने तिनै सिमेन्ट उद्योगहरू अहिले आफै खराब अवस्थामा पुगेका छन्। यो घटनाले प्रश्न उठ्छ कि नीति अनुकूल मानेर आएका लगानीकर्ता समेत हाम्रोमा किन टिक्दैनन्? अर्को उदाहरण पनि हेरौँ। सरकारले जापान सरकारसँग सहुलियतपूर्ण ब्याजमा ऋण लिएर अघि बढाएको महत्वाकांक्षी परियोजना नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणमा समेत स्थानीय अवरोधका कारण वर्षौंसम्म निर्माण प्रक्रिया प्रभावित बन्यो, जुन 2.5 वर्ष अघि नै सम्पन्न हुने लक्ष्य लिएको थियो, तर अझै सम्पन्न हुन सकेको छैन। उद्योग व्यवसायकै दर्ता प्रक्रियामा हुने झमेला हेरौँ। भन्छुन र चिनजान भए हप्ता दिनमै काम हुने, नभए महिनौ वा कहिलेकाहीँ वर्षौं दिनसम्म पनि प्रक्रिया अल्झिने गुनासो विदेशी लगानीकर्ताहरूले सार्वजनिक मञ्चमा समेत व्यक्त गरिसकेका छन्। विदेशी लगानीकर्ताले यहाँ व्यवसाय गरेर कमाएको मुनाफा विधिसम्मत रूपमा सम्बन्धित मुलुकमा फिर्ता लैजान पनि हाम्रा नीति स्पष्ट छैनन्। कमाएको पैसा फिर्ता लैजाने हेजिङ पोलिसीलाई सरकारले उचित रूपमा सम्बोधन गर्न नसक्दा लगानी प्रतिबद्धता आए पनि पैसा आउँदैन। एनसेलकै प्रकरण सम्झौँ। कर तिरेर कानुनी रूपमा लाभांश लैजान खोज्दा आन्तरिक राजस्व विभाग, अदालत, मिडिया र आम जनताका तहमा पनि चर्को विवाद भयो। लगानीकर्ताले कमाएको नाफा लैजाने विषयमा कुखुरे छाती देखायो भन्ने आलोचना सुनिने गरेको छ। प्रधानमन्त्रीकै अध्यक्षतामा बनेको लगानी बोर्डले कृषिलाई लगानी योग्य क्षेत्र मानेको छ, तर व्यवहारमा अझै पनि जमिनको व्यावसायिक वर्गीकरण हुन सकेको छैन रियल इस्टेटको वर्चस्व बढ्दो छ। यस्तो अवस्थामा कसैले कृषिमा ठूलो लगानी गर्न चाह्यो भने हाम्रो संरचनागत तयारीमाथि नै प्रश्न उठ्छ। विदेशी लगानीका सन्दर्भमा यी र यस्तै जटिलता फुकाउन सरकारले वान स्टप सर्भिस सेन्टर स्थापना पनि गर्यो, तर व्यवहारमा औपचारिक उपस्थितिमै सीमित देखिन्छ। यहाँ राष्ट्र बैंक, भन्सार, अध्यागमन, नापी, उद्योग विभाग लगायतका निकायका कर्मचारीहरू त छन्, तर पूर्ण समर्पण नै छैन। सरकारको मेहनत अनुसारको लगानीका प्रतिबद्धता बढेको बढै छ। यद्यपि वान स्टप सर्भिसका कर्मचारी काम हुँदैन भन्दै समय दिनबाट पन्छिरहेका भन्ने आरोप खेपिरहनु परेको छ। यस्तो किसिमको राजनीतिक हस्तक्षेप, संस्थागत समन्वयको कमजोरी र नीतिगत अस्पष्टताले नेपाललाई लगानीको गन्तव्य होइन, अविश्वासको केन्द्र जस्तो बनाइदिएको जस्तो देखिन्छ। यो अवस्थामा सरकारका सम्बन्धित निकायबीचको अन्तर्सम्बन्धलाई कसरी बलियो र प्रभावकारी पार्ने, अपेक्षा गरिए जति वैदेशिक लगानी कसरी भित्राउने, आजको अङ्कमा हामी छलफल गर्दैछौँ।
लगानी आकर्षण गर्नको लागि के के समस्याहरू छन् भन्ने विषयमा त हामीले अघिल्लो अङ्कमा पनि हामीले छलफल गऱ्यौँ र अब चाहिँ यो कसरी राम्रो बनाउने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। म महानिर्देशकज्यूबाट सुरु गर्न चाहेँ। यो वास्तवमा नेपाल सरकारले हाम्रोमा लगानी आकर्षण गर्न, विशेष गरी विदेशी लगानी आकर्षण गर्नको लागि ऐन नियम कानुनहरूको संशोधन गर्नेदेखि लिएर नयाँ कानुन ल्याउनेदेखि लिएर धेरै कामहरू विगतदेखि गर्दै आएको छ। र यहाँलाई के लाग्छ, यो कानुनको संशोधन गरेर नयाँ कानुन ल्याएर यस सम्बन्धमा आवश्यक पर्ने कार्यविधिहरू ल्याएर लगानीको वातावरण साँच्चीकै सुधार भएर गएको छ? यहाँको अनुभव कस्तो रहेको छ?
मैले विभिन्न उद्योगिक व्यवसायीहरूसँगको अन्तर्क्रिया छलफलमा अहिले चाहिँ जुन 6-7 वटा चाहिँ हाम्रो नियम कानुन कार्यविधिहरूमा चाहिँ परिमार्जन भयो, त्यसले चाहिँ हामीलाई एकदम सहज बनाएको छ र उहाँहरूको प्रतिक्रिया रहेको छ। र यसमा पनि के भन्न म चाहन्छु भने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनमा चाहिँ धेरै कुराहरू परिवर्तन गरियो। खास गरी प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूलाई नेपालमा चाहिँ लगानी गर्नको लागि र उहाँहरूले स्रोत जुटाउनको लागि एउटा त्यो विषय, ऋणको रूपमा पनि नेपालमा विदेशी लगानी ल्याउन पाइने भन्ने विषयहरू, विदेशमै आर्जन गरेको कम्पनीहरूले केही केही प्रतिशत विदेशमै पनि लगानी गर्न पाउने भन्ने विषय र अन्य धेरै विषयहरू। र यसै गरी औद्योगिक व्यवसाय ऐनमा पनि उद्योग दर्ताको विषय पनि अहिले मैले त्यो भिडियोमा हेरेँ मैले कि चाहिँ अलि अप्ठ्यारो छ भन्ने कुरो। 15 दिनभित्र हामीले निर्णय नदिएको खण्डमा स्वतः दर्ता भन्ने चाहिँ ऐनले नै बोलेको छ। विभिन्न प्रक्रियात्मक रूपमा चाहिँ सहजीकरण गर्ने गरी यी कानुनहरू आएको हुँदाखेरि यसले अवश्य पनि सकारात्मक नतिजा दिनेछ र कामका प्रक्रियाहरूलाई पनि यसले सरलीकरण गराएको छ, जिम्मेवार पनि बनाएको छ। यसबाट चाहिँ आगामी दिनमा चाहिँ लगानीकर्ताहरूलाई चाहिँ नेपालमा आउने लगानी गर्ने वातावरण अझ सुधार होला भन्ने मैले आशा गरेको छु।
धन्यवाद। म चाहिँ अब भन्सार विभागका उपमहानिर्देशकज्यूसँग जान चाहेँ। यो विदेशी लगानी आकर्षण गर्नलाई भन्सारको पनि महत्त्वपूर्ण भूमिका देखिन्छ। कतिपय विषयहरू चाहिँ भन्सारमा सहजीकरण भइदियो भने चाहिँ लगानीकर्ताहरू उत्साहित हुने, विशेष गरी यो इक्विपमेन्टहरू ल्याउनलाई सजिलो हुने भन्ने हुन्छ। यहाँको अनुभव, किन यहाँ त पहिले लगानी बोर्डमा पनि सहसचिवको हिसाबले काम गरिसक्नु भएको छ, यहाँको अनुभव कस्तो रह्यो यो भन्सार विभागको भूमिका विशेष गरी यो विदेशी लगानी भित्राउने सम्बन्धमा?
Thank you. जस्तो भन्सार प्रशासनको मेजर म्यान्डेटहरू तिनवटा म्यान्डेट हो। एउटा यसको ट्रेड फेसिलिटेसन, हामी क्रस बोर्डर ट्रेड फेसिलिटेसनको लागि विभिन्न कामहरू गर्छौँ, त्यो सबभन्दा हाम्रो फर्स्ट प्रायोरिटी हो। सेकेन्ड प्रायोरिटी हामी इलिगल ट्रेड, इलिसिट ट्रेड भन्छौँ, त्यो इलिसिट ट्रेडलाई कन्ट्रोल गर्ने काममा भन्सार प्रशासन विशेष गरेर यसमा बढी फोकस हुन्छ। थर्ड हामी रेभेन्यू पनि साथसाथै रेभेन्यू पनि ट्रेड बेस्ड रेभेन्यू हामी जेनेरेट गर्छौँ, भनेको हामी कस्टम ड्युटीहरू लगायतका अन्य शुल्कहरू हामी उठाउँछौँ। त्यो सबै हामी एउटै सिङ्गल सिस्टमबाट हामी इन्टिग्रेटेड अप्रोचबाट हामी काम गरेका छौँ। भनेपछि यसलाई बिस्तारै सुधार पनि गर्दैछौँ र रिफर्मको एउटा हामीले सिस्टम डेभलप गरेर सिस्टमेटिक रिफर्म पनि छ, साथसाथै अन्य पोलिसी विभिन्न खालका छुट सहुलियत यी विषयहरूले गर्दाखेरि पनि किनभने इन्भेस्टरहरूले यहाँ लगानी गर्दाखेरि विभिन्न उद्योगहरू, त्यो सेवामूलक उद्योग होला अथवा चाहिँ हामी उत्पादन म्यानुफ्याक्चरिङ इन्डस्ट्री होला, त्यहाँ लगानी गर्छ र त्यसका अब उपकरणहरू, निर्माण उपकरणहरू, अन्य सामानहरू ल्याउने सन्दर्भमा पनि हामीले विभिन्न छुट सहुलियतहरू दिएको छ। र भन्सार प्रशासनले गरेको भने हामी यो नियमित प्रक्रिया हो, यसलाई हामी कन्टिन्यू पनि गर्दैछौँ।
धन्यवाद। म अब लगानी बोर्डका सदस्यज्यूसँग जान चाहेँ। जस्तो लगानी बोर्ड यहाँ कुराहरू आए नि, जस्तो सरकारले यो लगानी सम्मेलनभन्दा अगाडि चाहिँ 7वटा ऐनहरूको संशोधन गर्यो र पछिल्लो यो बजेटमा पनि सरकारले लगानी, विदेशी लगानी आकर्षण गर्नको लागि धेरै नीतिमा संशोधन गर्ने हिसाबले चाहिँ सम्बोधनहरू गरेर लिएर आएको छ। त्यस्तै अब अन्तरनिकाय समन्वयमा जति समस्याहरू छन् ती सबैलाई सम्बोधन गर्नकै लागि भनेर लगानी बोर्डको गठन गरिएको हो जस्तो लाग्छ, किनभने त्यो चाहिँ सबै निकायहरूसँग समन्वय गर्छ र यी परियोजनाहरू अगाडि बढ्न सहज हुन्छ, चाँडो अगाडि बढ्छन् भन्ने सन्दर्भमा ल्याइएको हो। र यहाँको अनुभव लगानी बोर्डमा यो अन्तरनिकाय समन्वय गरेर परियोजनालाई अगाडि बढाउने अथवा लगानीकर्तालाई सहजीकरण गर्ने सम्बन्धमा चाहिँ कस्तो रहेको छ?
मुख्य रूपमा विदेशी लगानी आकर्षित गर्नको लागि चाहिँ लगानीमा नाफा सुनिश्चितता हुनै पर्दछ। अब नाफा सुनिश्चित भएको क्षेत्रमा लगानीकर्ता, विदेशी लगानीकर्ता तथा स्वदेशी निजी क्षेत्रको पनि आकर्षण रहने नै गर्दछ। लगानी बोर्डको सन्दर्भमा हेर्ने हो भने अरुण 3 जलविद्युत आयोजनाको विकासकर्ता एसजेभीएन लिमिटेडले यो क्षेत्रमा आकर्षण देखेर नै अरुण 4 र लोअर अरुण जस्ता परियोजनाहरू अगाडि बढाइरहेको छ। त्यसै गरी लगानीमा प्रतिफल सुनिश्चित गर्नको लागि चाहिँ लगानी सम्बन्धी ऐन, नियम, कानुनहरूमा स्थिरता र स्थायित्वको आवश्यकता पर्दछ। अनि लगानीकर्ताको लागि आवश्यक पर्ने कम्पनी दर्ता, लगानी स्वीकृति, विभिन्न प्रकारका अनुमति प्राप्त गर्ने प्रक्रियाहरू, वातावरणीय स्वीकृति, श्रम स्वीकृति जस्ता प्रक्रियाहरूलाई चाहिँ सरलीकरण र सहजीकरण गर्नको लागि चाहिँ उद्योग विभाग र लगानी बोर्डमा भएको वान स्टप सर्भिस सेन्टरलाई चाहिँ प्रभावकारी बनाउनु पर्दछ।
वर्मा सरलाई यहीँनिर रोकेँ। यो भनेको त रेगुलर प्रक्रिया भयो। जस्तो रेगुलर प्रक्रियामै अलिकति समस्या आयो भनेर हामीले यो नेपाल सरकारले लगानी बोर्डको गठन गर्यो भनेपछि अब चाहिँ जुन यहाँले भनिरहनु भएको छ नि विभिन्न निकायहरूको सहयोग चाहिन्छ भनेर, अब लगानी बोर्ड आइसकेपछि त्यसमा त तात्विक रूपमा फरक चाहिँ पक्कै आउनुपर्ने हो नि, त्यो चाहिँ फरक के आएको छ?
र अब यो विषयमा चाहिँ विभिन्न अन्तरनिकाय मन्त्रालयसँग पनि समन्वय गर्नुपर्छ पिडिएको कार्यान्वयन गर्नको लागि पनि। अब यसको लागि चाहिँ अर्थमन्त्रीज्यूको संयोजकत्वमा यो सहजीकरण समिति छ, त्यसमा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरू पनि हुनुहुन्छ। अनि यी पिडिएमा भएका समस्याहरू र लगानीकर्ताका कुनै इस्युहरू भयो भने चाहिँ त्यो कमिटीमा पनि छलफल हुन्छ र कुनै मन्त्रालय विभागमा अल्झेका विषयहरूमा नीतिगत निर्णय गर्ने त्यस्ता विषयहरूमा पनि यो समितिले चाहिँ बोर्डमा सिफारिस गरेर चाहिँ सहजीकरण गर्ने कार्यहरू चाहिँ गरिरहेको छ।
धन्यवाद। म उद्योग विभागका महानिर्देशकज्यूसँग फेरि जान चाहेँ। यो लगानी स्वीकृति गर्नलाई नै यो प्रक्रिया यति झन्झटिलो लामो भनेर चाहिँ लगानीकर्ताहरूले भन्छन्। कस्ट अफ डुइङ बिजनेस चाहिँ यही कुराले गर्दाखेरि चाहिँ हाम्रो बढ्यो भनेर भनेका छन्, होइन? र यहाँले चाहिँ त्यो प्रक्रियालाई छोटो बनाउनलाई, सहज सरलीकृत बनाउनलाई चाहिँ के गरिरहनु भएको छ अथवा उद्योग विभागले के गरिरहेछ?
अब यो जसरी कुरा बाहिर आएको छ त्यसरी चाहिँ उद्योग दर्ता गर्ने काम झन्झटिलो अप्ठ्यारो भन्ने मैले चाहिँ त्यहाँ काम गर्दा मैले देखिरहेको छैन। र मसँग चाहिँ यो दर्ता प्रक्रिया अप्ठ्यारो भयो लामो भयो भने एउटा कुनै गुनासो लिएर कोही व्यवसायी वा उहाँको प्रतिनिधि आउनु भएको पनि छैन, पहिलो नम्बर।
होइन, यहाँहरूसँग चाहिँ जानुहुन्न होला नि, जस्तो हामीसँग निजी क्षेत्रहरूसँग चाहिँ गइरहनु भएको छ, होइन?
दोस्रो होइन,
भनेपछि लगानीकर्ताले समस्यै त्यो
हामी त उहाँहरूको लागि उपलब्ध छौँ नि त, र उहाँहरू आउनुहुन्छ पनि, धेरैजनाले खुसी भएर एप्रिसिएट गरेर पनि जानुभएको अवस्था छ। कसरी यसलाई लिने भन्ने पहिलो नम्बरमा। दोस्रो नम्बर कुरो, उद्योग लगाउने लगानी गर्ने भएर आइसकेपछि उहाँहरूसँग स्पेसिफिक कुन एरियामा लगानी गर्ने हो त्यसको चाहिँ प्रोजेक्ट प्रपोजल चाहियो, स्किम चाहियो, त्यसमा कस्तो खालको मेसिनरी प्रयोग हुन्छ भन्ने कुराहरूको सबै डकुमेन्ट उहाँहरूले तयारी गरेर ल्याउनुहुन्छ। ल्याइसकेपछि हाम्रो टेक्निकल सेक्सनबाट त्यसको चाहिँ इभ्यालुएसन हुन्छ।
त्यसपछि त्यो चाहिँ दर्तामा जान्छ। त्यो सामान्य प्रक्रिया हो। हामीले चाहिँ हाम्रो वेबसाइटहरूमा चाहिँ त्यसको चाहिँ मोडेलहरू पनि राखिदिएका छौँ। वेबसाइटहरू उहाँहरूले फलो गर्नुभयो भने पनि सहज हुन्छ। दोस्रो कुरो विदेशी लगानीको हकमा चाहिँ 50 करोडसम्मको, अब हामी त्यसलाई चाहिँ 6 अरबसम्मै पनि पुर्याउन लागेका छौँ। 50 करोडसम्मको विदेशी
पछिल्लो संशोधनले त त्यो कुरा सम्बोधन गर्यो जस्तो लाग्छ,
गर्यो र अहिले अब 50 करोडसम्मको राखेन।
कुनै थ्रेसोल्ड चाहिँ राखेन, त्यसले फेरि अन्तर्निकासमा फेरि समस्या ल्याइदियो जस्तो लाग्छ।
त्यस्तो भएको छैन, किनभने हामीले चाहिँ त्यो पब्लिक प्राइभेट पार्टनरसिपको एक्टलाई लगानी बोर्डलाई 6 अरबभन्दा माथिको चाहिँ अथोरिटी दिए हुनाले हामीले 6 अरबभन्दा माथिको हामीले गरेको छैनौँ। हामीले 6 अरबसम्मको प्रोजेक्ट मेजर नेपालमा इन्भेस्टमेन्ट आउने भने पनि 90% चाहिँ 6 अरबभन्दा मुनिकै देखिरहेको छु मैले। त्यो हिसाबले एउटा विषय भयो। 50 करोडसम्मको विदेशी लगानी अटोमेटिक रुटबाट भएको छ, त्यसमा कुनै झन्झटिलो छैन। अध्यागमनमा भिसा सिफारिस पनि हामीले चाहिँ अनलाइनबाटै गरेका छौँ। अध्यागमन अधिकृत वान स्टप सर्भिसमा बस्नु भएको छ। वान स्टप सर्भिस पनि अपरेसनल छ। केही विविध पक्षहरू जस्तो नापीको मालपोतको विषयहरूमा चाहिँ कर्मचारीलाई जिम्मा दिएर पठाइएको छ, श्रमको चाहिँ आएको छैन। त्यो पूर्णता नपाएको चाहिँ अवस्था हो, तर भएको जनशक्तिबाट कस्टमको राजस्वकोबाट चाहिँ कामहरू भइरहेको छ। र अहिलेको कानुन संशोधनले पनि 15 दिनभित्र हामीले उद्योग दर्ताको निर्णय गरेन भने स्वतः दर्ता भने हुनाले त्यो पनि एउटा चाहिँ राम्रो पक्ष छ कि हामीले 15 दिन त लाग्दै लाग्दैन, सबै कागजपत्र मिलेर आयो भने 7 दिन 10 दिनमा चाहिँ म्याक्सिमम् चाहिँ त्यो पनि नलाग्ला। कुनै कुनै केसमा चाहिँ कागजपत्र मिल्यो भने 2-3 दिनमा नै भएको छ। उद्योग दर्ताको केसमा चाहिँ सरलीकरण भएको छ।
त यी यति राम्रो कामहरू भएर रहेछन्, यी कुराहरू चाहिँ त्यति प्रचार नपाए जस्तो लाग्यो मलाई। किनभने लगानीकर्ताहरू जो लगानी गर्न आइरहेछन् उनीहरूले कि चाहिँ कसैबाट यो नकारात्मक कुराहरू सुनिरहेछन् र यो चाहिँ त्यति धेरै प्रचार नभएको कि जस्तो लाग्यो। किनभने यति यति राम्रा कुराहरू चाहिँ
विषय चाहिँ मैले के भन्न चाहेँ भने मुख्यतया जो खास लगानीकर्ता हुनुहुन्छ उहाँहरू आफै चाहिँ आउनुहुन्न। यो कागजी प्रक्रियाको झन्झटले केले होला, उहाँ प्रायः जसो काम चाहिँ मध्यस्थकर्ताबाट यो कामहरू हुने गरेको छ। र मध्यस्थकर्ताको काम के हुन्छ जस्तो लाग्छ धेरै केसमा चाहिँ त्यहाँनिर अप्ठ्यारो छ, यो भयो त्यो भयो के भयो भन्ने किसिमले दुःखहरू चाहिँ धेरै देखाएर त्यहाँ चाहिँ उहाँहरूसँग चाहिँ सेवा सुविधा अलिकति बढी लिने प्रयास पनि हो कि जस्तो हामीलाई लाग्छ। किनभने र त्यही कुरो चाहिँ लगानीकर्ताले त ए अप्ठ्यारो रहेछ, यहाँ त्यस्तो रहेछ, समस्या रहेछ भन्ने कुराहरू चाहिँ त्यो आफै पनि आइदिनु पऱ्यो। उहाँहरू चाहिँ स्वयं आएर उहाँहरूलाई यस्तो गर्छु भन्यो भने त हामी त सम्मानका साथ उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो सेवा दिन हामी चाहिँ तत्पर छौँ, दिएका पनि छौँ, धेरै एप्रिसिएटहरू पाएका छौँ। अब त्यो कुराहरूको चाहिँ वास्तवमा चाहिँ बाहिर चाहिँ जान नसकेको हो। तर हामीले चाहिँ भनेका छौँ हाम्रो वेबसाइट अपडेट छ, हामीले सूचना दिने भनेको वेबसाइटबाट हो। अब हामीले बोलाएर पत्रकार सम्मेलन गर्ने कुरा भएन। अब सार्वजनिक मिडियामा कहिलेकाहीँ कुनै एउटा सानो विषयहरूलाई लिएर कुनै विषयलाई लिएर त्यसलाई ठुलो विषय बनाएर चाहिँ प्रस्तुत गरिन्छ, त्यसले गएको हुनसक्छ।
यस्तो छ, एउटा न्यारेटिभ चाहिँ कहिलेकाहीँ त्यो न्यारेटिभले पनि बिगार्छ। एउटा न्यारेटिभ, नेगेटिभ न्यारेटिभ डेभलप भइदियो भने लगानीकर्तालाई त्यही मेसेज जान्छ अनि त्यसपछि एक सँगसँगै यो सबैतिर पास हुँदै हुँदै एउटा नेगेटिभ चाहिँ डेभलप हुन थाल्छ।
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर अन्तर मनको।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ।
आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
म फेरि भन्सार विभागतिरै म आएँ, उपमहानिर्देशकज्यूसँग आएँ। यो अब यहाँ चाहिँ लगानी बोर्डमा पनि काम गरिसक्नु भएको र अहिले भन्सार विभागमा कार्यरत हुनुभएको हिसाबमा यो अन्तरनिकाय समन्वयमा भन्सार विभाग र लगानी बोर्ड विशेष गरी यो दुईटाको समन्वयले नै पनि लगानीकर्ताहरूलाई धेरै सहज चाहिँ पुर्याउने विषयमा अघि पनि यहाँले भनिसक्नुभयो। र यो विशेष गरी कर तथा भन्सार छुटको यो संरचित प्याकेज को कुरा गरिन्छ नि यो लगानी आकर्षण गर्नको लागि, त्यसमा चाहिँ भन्सार विभागले उद्योग मन्त्रालय र लगानी बोर्डसँग समन्वय गरेर कुन कुन किसिमका लगानीमा लक्षित छुट र प्रोत्साहन योजना तयार गर्न सक्छ, यहाँलाई कस्तो लाग्छ?
अब पहिला म लगानी बोर्डमा पनि केही समय झन्डै 1.5 वर्ष म लगानी बोर्डमा पनि कार्यरत रहेको सन्दर्भमा त्यसलाई अलिकति जोड्दाखेरि थोरै पर्सपेक्टिभ, जस्तो म लगानी बोर्डमा काम गर्दाखेरि होइन, यो डेभलप कुनै एउटा प्रोजेक्ट एक्स प्रोजेक्ट आउँछ भने उसलाई त प्रशस्त सुविधाहरू दिउँ न, सबै छुट्टै छुट दिउँ, किन नेपालमा हाम्रो त के हो भने ल उदाहरण हाइड्रो पावर हो भने हाइड्रो पावरमा पनि उसले चाहिने जति सबै छुट दिउँ, जसले गर्दा आएर प्रोजेक्ट बनाउँछ जान्छ भन्ने त्यो पर्सपेक्टिभ अलिकति बढी हामी र इन्भेस्टरलाई लिएर आएर यहाँ लगानी गराउनको लागि बढी त्यतातिरबाट त्यो पर्सपेक्टिभबाट सोच्दा रहेछौँ। जब अब त्यही राजस्व उठाउने ठाउँमा आउँदाखेरि अलिकति थोरै त्यो पर्सपेक्टिभ ऊ पनि चेन्ज पनि हुँदो रहेछ। त्यस पछाडिका भ्यालिड रिजनहरू पनि छन्। अफकोर्स ट्रेड अफ छ, हामीले फुल्ली सबै वेभ गर्दाखेरिका त्यसका बेनिफिट र अब त्यसले पुर्याउने इम्प्याक्टको कुरा पनि भयो होइन। जस्तो हाम्रो अब रेभेन्यूको स्ट्रक्चर हेर्दाखेरि trade based revenue one of the major हाम्रो पिल्लर हो, किनभने हामीले अब हामी इन्डाइरेक्ट ट्याक्स अथवा चाहिँ नि अन्य भ्याट र हामी IT income tax त्यसमा अलिकति ह्युज डिपार्चर नलिएसम्म हामी अझै पनि ट्रेड बेस्ड रेभेन्यूमा रिलाइ गर्नुपर्छ। त्यो राज्यको बाध्यता, किन हामीलाई राज्यलाई खर्च चाहिन्छ, खर्च कहीँबाट निकाल्नु पऱ्यो, निकाल्दाखेरि यो कस्टम रिलेटेड हाम्रो जुन रेभेन्यू छ त्यो कस्टम रेभेन्यू रिलेटेडमा हामीले अब कुनै छुट दिँदाखेरि त्यसको इम्प्याक्ट के पर्छ भन्ने अलिकति एनालिसिस नगरेसम्म ठ्याक्कै छुटको विषयहरूलाई हेर्न सकिँदो रहेनछ। एउटा मैले जोड्न खोजेको हामी प्रश्न, अब हामी सुविधाहरूको सन्दर्भमा अघि नै पनि मैले यहाँ निवेदन गरेका थिएँ, हामीले विभिन्न खालका छुट सुविधाहरू पनि दिएका छौँ र त्यो प्याकेज तयार गर्दा अथवा कसलाई दिने त, कस्तो कम्पनीलाई दिने अथवा कस्तो इन्भेस्टमेन्टलाई दिने भन्ने सन्दर्भमा अलिकति छलफल र एनालिसिस भएर मात्रै हुन्छ। मैले यहाँ रेफरेन्स एउटा गर्न लागेको, उदाहरणको लागि हामी आइबिएन भन्छौँ, जो फरेन डिरेक्ट इन्भेस्टमेन्ट अथवा इन्भेस्टमेन्टलाई एक्स गर्नको लागि एउटा एजेन्सी सम्माननीय प्रधानमन्त्रीज्यूकै संयोजकत्वमा रहेको र अध्यक्षतामा रहेको एउटा ऊ छ, इन्ट्रो एजेन्सी भएको, त्यहाँ हाम्रो माननीय अर्थमन्त्री पनि हुनुहुन्छ भनेको अरू सबै सेक्टरका विभिन्न सेक्टरका हाई लेभल अथोरिटी पोलिसी मेकरहरू सँगै भएको हुँदाखेरि त्यही हामी आइबिएन नै अथवा चाहिँ नि त्यही बोर्डै one of the major agency हो जसले ल अब हामीको यो सेक्टरमा अलिकति फोकस गर्नु पर्यो भन्ने। त्यस्तै हामीले प्रत्येक वर्ष आर्थिक ऐन अथवा चाहिँ हामी भन्सार साबिकको भन्सार ऐन, भन्सार महसुल ऐन यो लगायत ऐनमा संशोधन गर्ने अथवा केही नयाँ लिएर आउँदाखेरि हाम्रो राजस्व परामर्श समिति छ, त्यो हाम्रो सचिवले चेयर गर्नुहुन्छ। त्यस अन्तर्गत विभिन्न समितिहरू छ, जस्तो भन्सारमा हामी भन्सारको महानिर्देशकले संयोजन गर्ने समिति छ र त्यहाँ प्राइभेट सेक्टर त एफएनसिसिआई, सिएनआई, एनसिसी लगायत सबै प्राइभेट सेक्टर अन्य स्टेक होल्डरहरू सबै भएको समिति, जसले अबको वास्तवमा हामीलाई कहाँ कुन एरियामा अलिकति बढी हामीलाई छुट सहुलियत दिनुपर्नेछ, कस्ता प्याकेज ल्याउनु पर्नेछ भन्ने सन्दर्भमा हामी त्यहीँ छलफल गरेर त्यो उपसमितिले, हुन त सबै उपसमितिले दिएका सबै हुबहु अब हामीले इन्कर्पोरेट गर्न पनि नसकौला, केही लिमिटेसन्स छन्, तर त्यो हामी क्रमशः चाहिँ नि पोलिसी रिफर्मको लागि एउटा ग्रेजुअल रिफर्मको लागि लिने आधारहरू अथवा मेकानिजमहरू हुन्। जस्तो यहाँलाई मैले ठ्याक्कै जोड्न खोजेँ, हामी कम्पिटेटिभ एडभान्टेज नेपालको लागि इन्भेस्टमेन्टमा कम्पिटेटिभ एडभान्टेज भनेको जे जति नै भने पनि हाई एनर्जी सेक्टरै हो, हाइड्रो पावर हो। जस्तो हाइड्रो पावरमा हामीले 0देखि लिएर 1% भन्सार महसुलमा हामी छुट सुविधाहरू दिएर लिएर आइरहेको छ। अब जस्तो पहिला हामी अहिले ठ्याक्कै यहाँलाई मैले अलिकति रेफरेन्स जोड्न खोजेको, पहिला हामीले के गऱ्यौँ के भन्यौँ भने हामी यो हाइड्रो पावरसँग निर्माण उपकरण त्यससँग त्यसको औजार र पाटपूर्जालाई हामीले 1% भन्सार महसुलमा ल्याउन दिन्छौँ है भनेर भन्यौँ। तर अब काम गर्ने सिलसिलामा कतिपय ठ्याक्कै त्यो क्याटेगोरीभित्र नपरेको, भोलि अब त्यो क्याटेगोरीभन्दा बाहिरको वस्तुलाई हामीले 1% भन्सार महसुल उदाहरणको लागि त्यसको 30% 50% छ भने त्यसलाई 1%मा ल्याउँदा त ह्युज लस भयो र हामीले त्यो पोलिसी क्लियरिटी नभइकन भन्सार प्रशासनले गर्न सक्दैन। र अब जस्तो उदाहरणको लागि त्यो प्रोजेक्टको लागि आवश्यक उनी हो, सामग्री हो, तर ठ्याक्क त्यो जस्तो निर्माण उपकरण त्यसपछि गएर औजार त्यो क्याटेगोरीभित्र अथवा त्यो डिफिनेसनभित्र पर्दैन कि नपर्ने भएको भएर अलिकति क्लियरिटी भएन भने अहिलेको हाम्रो आर्थिक ऐनमा त्यससँग सम्बद्ध वस्तुहरू भनेर राखेका छौँ भनेपछि त्यसले मोर क्लियर गराउँदै गएर हामीले यसरी संशोधन अथवा विस्तार यसलाई चाहिँ नि केही पोलिसी अनक्लियरिटी छ भने क्लियरिटी पनि गर्दैछौँ। र जस्ट लास्ट मैले जोड्न खोजेँ, अब हामी यसमा टुरिज्म इन्डस्ट्री, हस्पिटालिटीको टुरिज्म इन्डस्ट्री हाम्रो कम्पिटेटिभ एडभान्टेजको एरिया हो। हामीले यहाँ त्यहाँ छुट सुविधा अथवा 5%देखि लिएर 0 हामी भन्सार महसुलमा ल्याउन सक्ने। जस्तो अहिले नै यहाँ हेर्नुभयो भने 2082 भित्र सञ्चालनमा आउने होटल इन्डस्ट्रिजहरूको लागि हामीले सवारी साधनमा छुटहरू दिएका छौँ उसले इम्पोर्ट गर्दाखेरि। त्यस्तै त्यसका हामी स्याम्पूदेखि होटलले युज गर्ने स्याम्पूदेखि कार्पेटदेखि लिएर पर्दासम्म ती इक्विपमेन्टहरू हामीले ती सामानहरूलाई ल्याउँदाखेरि उद्योग के अरे पर्यटन विभागको सिफारिसमा हामीले 5% भन्सार महसुलमा ल्याउन सक्छौँ भने यस्ता छुट सुविधाहरू हामी दिएका छौँ। त्यसलाई त्यो हामीले इम्प्लिमेन्टेसन पनि गरेका छौँ। र ग्रेजुअली यसमा के हो भने मैले अघि नै पनि निवेदन गरेँ, ट्रेड अफ पक्कै छ र त्यसले हाम्रो इकोनोमीलाई कस्तो इम्प्याक्ट पार्छ र त्यसमा लस हुँदाखेरि अथवा चाहिँ हामी रेभेन्यू फोर्ड गर्ने त्यो लस हुँदाखेरिको त्यसको अपर्च्युनिटी कस्ट के हो भन्ने अलिकति एनालिसिस गरेर गर्नुपर्छ भन्ने मैले निवेदन गरेँ।
धन्यवाद, म फेरि आउँछु यहाँसँग। म अब फेरि लगानी बोर्डका सहसचिवज्यूसँग जान चाहेँ। यो लगानीकर्ता नेपालमा आएर कुनै पनि क्षेत्रमा लगानी गर्नको लागि अघि नै भनियो धेरैवटा निकायसँग चाहिँ ठोकिन्छन्, 16वटा निकाय चाहिँ यसमा इन्भल्भ हुन्छन् भनिन्छ। र यसमा पछिल्लो उसमा चाहिँ यहाँ को अनुभव पनि यो अन्तरनिकाय समन्वयमा अलिकति राम्रो भएको भन्ने अघि पनि सुनियो। र अलिकति बताइदिनु नि, यो अन्तरनिकाय समन्वयले यो जुन हाम्रोमा चाहिँ एउटा विभिन्न निकायहरू चाहिँ यो अलिक साइलोजमा काम गर्ने अलिकति यो माइन्डसेट छ, एकअर्कासँग चाहिँ समन्वय नगर्ने, आफ्नै ढङ्गले काम गर्ने। यो पछिल्लो अवस्थामा सरकारले यो कानुनको संशोधन गरिसकेपछि यो साइलो तोडिएको र अन्तरनिकाय समन्वय बढी प्रभावकारी भएको पाउनु भएको छ कि छैन?
जस्तै अब परियोजनाको कुरा गर्दाखेरि पनि अब हाम्रोमा अहिले तत्काल निर्माणको चरणमा फुल फ्लेजमा गएको आयोजना अरुण 3 जलविद्युत आयोजना नै भयो। अब यसमा रेगुलर आइरहने इस्युहरू भनेको भन्सार छुटका विषयहरू आउँछन्, त्यस्तै गरेर जग्गा प्राप्तिका कुराहरू आउँछन्, अनि यो जग्गा प्राप्तिमा क्षतिपूर्ति र मुआब्जा निर्धारणका विषयहरू आउँछन्, अनि रुख कटानका विषयहरू, आइ स्वीकृत गर्ने विषयहरू आउँछन्। अब भन्सार छुटको विषयमा चाहिँ अरुण थर्डमा चाहिँ पिडिए गर्दाखेरि चाहिँ यो आयोजनाको विकासकर्तालाई चाहिँ प्रचलित ऐन बमोजिम चाहिँ भन्सार छुट सहुलियतहरू प्रदान गरिन्छ भन्ने व्यवस्था गरिएको थियो। भनेपछि यो हिसाबले हेर्ने हो भने यसको पिडिए 2014तिर भएको थियो। भनेपछि त्यो बेलाको कानुनहरू आकर्षित हुन्छन् होला। त्यो बिचमा यो 10-12 वर्षको पिरियडमा हाम्रो आर्थिक विधेयकहरू, भन्सार ऐनहरू पनि क्रमिक रूपमा चेन्ज पनि भएका छन्, त्यसमा भएका केही प्रावधानहरू पनि परिवर्तन भएका छन्। जस्तै अब पछिल्लो आर्थिक वर्ष र अहिलेको आर्थिक वर्षमा हेर्ने हो भने अघिल्लो आर्थिक वर्षसम्म चाहिँ हाइड्रो पावर प्रोजेक्टहरूले चाहिँ पेन स्टक र स्टिल पाताहरूमा समेत भन्सार छुटको सुविधा प्राप्त गर्ने गर्दथे भने अहिले त्यो प्रावधान हटाए जस्तो लाग्छ। अब यी विषयहरूमा चाहिँ अब प्रवर्धकले अब त्यो चेन्जिङ लको प्रोटेक्सन अनुसार चाहिँ क्लेमहरू पनि सुरु गर्न थालिसकेका छन्। अब यी चिजहरू चाहिँ सकेसम्म कम आओस् भनेर चाहिँ हामी भन्सार विभाग, वन मन्त्रालय, वन विभागसँग चाहिँ नियमित छलफलमै रहेका हुन्छौँ र कतिपय सामानहरूमा जुन भन्सार विभागको र लगानी बोर्डको बुझाइ थियो त्यो छलफल गरेर ती विषयहरू टुङ्ग्याएका पनि छौँ हामीले।
त्यो अलिक अन्तरनिकाय समन्वय चाहिँ सुधार भएको।
सुधार पनि भइरहेको छ। हामी प्रत्येक इस्युमा नियमित छलफलमा बसिरहेकै हुन्छौँ सम्बन्धित विभाग, मन्त्रालय, निकायहरूसँग।
म चाहिँ अब फेरि उद्योग विभागका महानिर्देशकज्यूसँग जान चाहेँ। जस्तो यो हामीले अघि यहाँले भन्नुभयो नि अटोमेटिक रुटको कुरा गर्नुभयो नि, यो चाइनामा पनि के देखिन्छ भन्दाखेरि यो युनिफाइड इन्भेस्टमेन्ट पोर्टल चाहिँ चाइनामा पनि छ यो लगानीकर्ताको लागि। अब भारतमै पनि अटोमेटिक रुटको व्यवस्था राखिएको छ। र यो के हुँदो रहेछ भन्दाखेरि अटोमेटिक रुट भयो भने उनीहरूलाई विभिन्न निकायहरूसँग समन्वय गर्नलाई सहज हुने र त्यसमा पनि अझ डिजिटल्ली जोड्न पायो भने उनीहरूको कस्ट अफ डुइङ बिजनेस पनि घट्ने। र यो यहाँले अघि भन्नुभयो अटोमेटिक रुट चाहिँ 50 करोडभन्दा कमको लगानीमा हाम्रोमा अटोमेटिक रुट छ भन्नुभयो। अलिकति यो अटोमेटिक रुट भनेको के हो, कसरी काम गर्छ?
यसमा सम्बन्धित लगानीकर्ताहरूले आवश्यक पर्ने कागजातहरू, प्रोजेक्ट प्रपोजल, दुईजनाभन्दा बढी लगानीकर्ता हुनुहुन्छ भने joint venture agreement, bank credibility certificate र उनीहरूको राहदानीको कपीहरू र अरू थप केही कागजातहरू उहाँहरूले इलेक्ट्रोनिकल्ली सबमिट गर्नुहुन्छ। त्यो सबमिट गरिसकेपछि हाम्रो पोर्टलमा आएर त्यो बस्छ। त्यो बसिसकेपछि त्यो पोर्टलले त्यसको रिपोर्ट निकाल्छ र हाम्रो सम्बन्धित शाखाको चाहिँ निरीक्षक लगायतको टिम बसेर त्यसलाई चाहिँ एप्रुभ गर्नुहुन्छ। त्यो पेपरलेस भयो, त्यसले गर्दा त्यो पेपरलेस पनि भयो, सहज पनि भयो। अब त्यसको आधारमा लगानीकर्ताहरू यहाँ आइसकेपछि उहाँहरूलाई चाहिँ भिसा चाहियो भने हामीले इलेक्ट्रोनिकल्ली अध्यागमन विभागमा पठाउँछौँ र हाम्रै चाहिँ उद्योग विभागमा भएको वनिष्ठ सेन्टरमा भएको अध्यागमन अधिकृतले तुरन्तै उहाँलाई चाहिँ व्यावसायिक भिसाहरू प्रदान गर्नुहुन्छ। र आवश्यक अरू कुराहरू, प्यान दर्ताको विषयहरू होला, अरू करमा जानुपर्ने विषयहरू होला, त्योसँग सम्बन्धित जो कर्मचारी हाम्रो वनिष्ठमा हुनुहुन्छ उहाँले त्यो सहयोग गर्नुहुन्छ। त्यसले गर्दा यो जुन अटोमेटिक रुट भनिएको छ, हामीले अटोमेटिक रुटले हामीलाई पेपरलेस गराएको छ र वर्ल्ड वाइड जहाँसुकै ठाउँबाट चाहिँ लगानीकर्ताहरूले आफ्नो विदेशी लगानी स्वीकृत गराउन सक्नुहुन्छ। फिजिकल्ली आइराख्नु पर्यो।
त त्यसको चाहिँ थ्रेसोल्ड हाम्रो 50 करोडभन्दा
अहिलेलाई हामीले 50 करोडबाट टेस्ट गरेका हौँ तलको।
तलको छ होइन त?
र अहिले र अर्को चाहिँ म के भन्न चाहन्छु मेरो अहिलेसम्मको अनुभवमा भने, अब वातावरण बन्दै जाला आशा गरौँ, हाम्रोमा चाहिँ 50 करोडसम्मको भनेको करिब करिब 80% विदेशी लगानी 50 करोडभित्रकै नै छ।
त्यो चाहिँ
केही अब 2 अरब, 3 अरब, 4 अरब, 5 अरबको पनि आएको अवस्थाहरू छन्। त्यसले गर्दा मोस्टली हाम्रो 80% हाम्रो काम चाहिँ अटोमेटिक रुटबाटै भइरहेको छ।
होइन, यो चाहिँ जस्तो 50 करोडभन्दा तलको अटोमेटिक रुट अहिले उद्योग विभागको महानिर्देशकज्यूले भन्नुभयो नि, यो चाहिँ ठुला लगानीकर्ताहरूलाई गर्न सके त लगानी बोर्डमा राम्रो हुन्थ्यो होला नि, होइन सर?
तर ठुला लगानीकर्ताको हिसाबले हेर्ने हो भने, सङ्ख्याकै हिसाबले हेर्ने हो भने पनि अघि डी साहबले भने जस्तै 90% लगानी स्वीकृति उद्योग विभागबाटै हुन्छन्। अब लगानी बोर्डमा आउने भनेको 6 अरबभन्दा बढीका आयोजनाहरू हुन्छन् र 6 अरबभन्दा बढीका आयोजना हेर्ने हो भने पनि त्यसमा चाहिँ धेरै जसो चाहिँ 30 मेगावाटसम्मका ऊर्जा क्षेत्रका जलविद्युत आयोजनाहरू हुन्छन्। 30 मेगावाट भने चाहिँ मोटामोटी 6 अरब क्रस गर्छ, ती आयोजनाहरू चाहिँ लगानी बोर्डमा आउँछन्। अनि त्यो बाहेकका चाहिँ पूर्वाधारका आयोजनाहरू हेर्ने हो भने चाहिँ इनर्जी सेक्टरका आयोजनाहरू 200 मेगावाटभन्दा बढीको त लगानी बोर्डले नै कार्यान्वयन गर्छ। त्यो बाहेक चाहिँ ठ्याक्कै पिपिपीका प्रोजेक्टहरू चाहिँ लगानी स्वीकृतिकै स्टेजमा पुगेका चाहिँ त्यही 5-7 वटा आयोजनाभन्दा बढी छैनन्। अब लगानी बोर्डको हकमा चाहिँ 6 अरबसम्मको ऊर्जाका आयोजनाहरू चाहिँ स्वीकृत गर्नको लागि चाहिँ त्यो चाहिँ ऊर्जा मन्त्रालय विद्युत विकास विभागबाट 5 वर्ष सर्वे लाइसेन्स लिएर अध्ययन कम्प्लिट गरेर जेनेरेसन एप्लाई गरिसकेर जेनेरेसन लाइसेन्स पाइसकेपछि बल्ल लगानी बोर्डमा आउँछन्। भनेपछि अब लगानी बोर्डमा हामीले हेर्ने भनेको चाहिँ ऊर्जा परियोजनाको हकमा 30 मेगावाटसम्मका भनौँ। अब लगानी बोर्डमा भएका चाहिँ लगानी स्वीकृतिका अहिलेका निवेदन हेर्ने हो भने करिब 27वटा छन्। तीमध्ये चाहिँ अधिकांश ऊर्जा क्षेत्रका 200 मेगावाटभन्दा साना आयोजनाहरू छन्। ती आयोजनाहरूको कार्यान्वयन चाहिँ ऊर्जा मन्त्रालय विद्युत विकास विभागबाट हुन्छ र हाम्रो ऐन अनुसार चाहिँ ती आयोजनाहरूको लगानी स्वीकृति गर्नको लागि चाहिँ जेनेरेसन लाइसेन्स भइसकेको हुनुपर्छ। अब जेनेरेसन लाइसेन्स नभइसकेको हुनाले ती आयोजनाको लगानी स्वीकृति गर्न सकिएको छैन। तर जुन आयोजनाको लगानी स्वीकृति हुन्छ त्यसमा चाहिँ हाम्रो लगानी बोर्डमा आन्तरिक मूल्याङ्कन समिति छ। त्यो मूल्याङ्कन समितिले मूल्याङ्कन गरेर तत्कालै आउने बोर्डमा चाहिँ त्यो प्रस्ताव पेस गरेर बोर्डबाट स्वीकृति गर्ने गरिएको छ। अनि त्यो बाहेक चाहिँ अन्य आयोजनाहरूमा चाहिँ ऊर्जा बाहेकका अन्य आयोजनाहरूमा चाहिँ जस्तै केबल कारहरू भयो, फर्टिलाइजर भयो, यस्ता प्रोजेक्टहरूको चाहिँ सामान्यतया चाहिँ विकासकर्ताबाट प्रस्ताव लगानी बोर्डमा पेस भइसकेपछि उनीहरूसँग एमओयु गरेर सर्वे लाइसेन्स दिइन्छ र विकासकर्ताले आयोजनाको अध्ययन सम्पन्न गरिसकेपछि त्यो अवस्थामा मात्रै लगानी स्वीकृतिको लागि चाहिँ बोर्डमा आउने गर्दछ। अनि त्यसलाई पनि आन्तरिक रूपमा मूल्याङ्कन गरेर बोर्डबाट स्वीकृति गरिन्छ। र सङ्ख्याको हिसाबले हेर्ने हो भने चाहिँ ठुला आयोजना चाहिँ एकदम कमै नै हुन्छन्, 5-7वटा।
स्वाभाविक पनि हो, किनभने अरबौँ लगानी गर्नलाई धेरै सोचेर मात्रै आउने हुन्छन् होइन।
हजुर, यो पछिल्लो समय हामीले केबल कारको लगानी स्वीकृति गरियो, अब यो फर्टिलाइजरको डिपिआर एक्नोलेज गरियो, अनि सङ्ख्याको हिसाबले चाहिँ कम नै हुन्छ।
त्यो हुँदाखेरि त्यो सङ्ख्या चाहिँ एकदमै स्वाभाविकै हो। म भन्सार विभागका उपमहानिर्देशकज्यूसँग जान चाहेँ। यहाँले अघि पनि उठाउनु भएको थियो, भन्सार प्रशासनले यो लगानीकर्ताको लागि सहज वातावरण होस् भनेर चाहिँ धेरै कामहरू गरेका छ भनेर भन्नुभयो। यो जस्तो अन्तर्राष्ट्रिय रूपमा अभ्यासमा आएका जस्तो यो ग्रिन च्यानल, यो प्री क्लियरेन्स अप्रुभल जस्ता यो अभ्यासहरू चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो प्रयोगमा आएका रहेछन् र यसलाई पनि हामीले कसरी लिएर जान सक्छौँ होला? र यो अलावा भन्सार प्रशासनले चाहिँ अहिले गरिरहेको यो लगानीकर्तालाई सहज होस् भन्ने सवालमा गरिरहेका क्रियाकलापको बारेमा अलिकति बताइदिनु न दर्शकहरूलाई।
धन्यवाद। जस्तो मैले अघि नै पनि एउटा कुरा निवेदन गरेको थिएँ, हामीले झन्डै 2 दशकदेखि लगातार रूपमा एउटा कस्टम मोडर्नाइजेसन रिफर्म भनेर प्लानै त्यसमा त्यही नीति अनुरूप हामी अघि बढाएका छौँ। विशेष गरेर कस्टममा विभिन्न इन्फ्रास्ट्रक्चर, ट्रेड रिलेटेड इन्फ्रास्ट्रक्चर जस्तो आइसिपी, आइसिटी, ड्राई पोर्ट लगायतका हाम्रा इन्फ्रास्ट्रक्चर बनाउँछ, जसले अफकोर्स त्यसले ट्रेड फेसिलिटेसन गर्छ। पहिला ट्रेडमा इफिसियन्सी, पहिला कस्ट जति थियो त्यो कस्ट रिड्युस गर्नलाई त्यसले कन्ट्रिब्युट गर्छ। साथसाथै हामीले विभिन्न सिस्टमहरू हामीले गरिरहेका छौँ। वर्ल्ड वाइड रूपमा यसो हेऱ्यो भने यो जुन छ नि कस्टम एडमिनिस्ट्रेसन यो ट्रेडिसनल हो, हामीले जहाँ त्यहीँ देख्दाखेरि त्यसको मुलुकको नेचर कस्तो, ट्रेडको नेचर अनुसार र नेसनल प्रायोरिटी अथवा पोलिसी अनुसार त्यहाँको कस्टम एडमिनिस्ट्रेसन, कस्टम पोलिसी हुन्छ। भनेको यो कन्ट्री स्पेसिफिक हुन्छ होइन, कुन कुन वस्तुलाई हामीले अलिकति क्लोजली वाच गर्ने भन्ने सन्दर्भमा। र प्लस हाम्रो यहाँको ट्रेडको नेचर हेर्दाखेरि कस्तो हुन्छ भने अब एउटै कन्टेनरमा हामी थाउजन्ड्स अफ आइटमहरूसँगै 1 केजी जिम्मो 1 केजीदेखि लिएर ल्वाङदेखि अथवा यो डाइभर्स प्रडक्टहरू हामी आइडेन्टिकल गुड भन्दा पनि अथवा युनिफर्म गुड भन्दा पनि डाइभर्स प्रडक्टहरू एउटै कन्टेनरमा राखेर अथवा विभिन्न ट्रेडर व्यापारीहरूको एउटै कन्टेनरमा आउँछ, जसले गर्दाखेरि त्यसलाई अफकोर्स यसलाई अलिकति टाइम टेकिङ पनि हुन्छ नै। भनेको हामीले एज अ आइसोलेसनमा हामीले कस्टम एडमिनिस्ट्रेसन कसरी चलाएको छ भनेर हेर्न सकिँदैन। तर त्यसका बावजुद पनि हामीले केही सुधारहरू पनि गर्दैछौँ। हुन त हाम्रो एज अ उसको इन्भोइसको आधारमा जति मूल्य छ, मूल्यको आधारमा हामी कस्टम ड्युटी, कस्टम ट्याक्स लगाउने हो।
र कहिलेकाहीँ अब साह्रै अन्डर बिलिङ भयो भन्यो भने हामीले अहिले रेफरेन्स बुक, त्यसको प्राइसको लागि रेफरेन्स बुकलाई पनि हेर्ने गरेको छ। अब होइन, यो रेफरेन्स बुक ट्रेडिसनल भयो, हामीले त विभिन्न माध्यम मार्फत हामीले अहिले कुनै आइफोनको इन्टरनेसनल मार्केटमा कति प्राइस छ भनेर त हामीले गुगल सर्च अथवा अन्य उबाट हेर्न पनि सक्छौँ, उसको र आधिकारिक वेबसाइटमा गएर हेर्न पनि सक्छौँ। र त्यसले गर्दा यसलाई अलिकति मोर टाइमली अपडेटेड गराउनको लागि अनलाइन भ्यालुएसन डेटाबेस हामी त्यो डेभलप गर्दैछौँ। मोस्ट प्रोभाब्ली हामीले आगामी आर्थिक वर्षदेखि त्यो इम्प्लिमेन्टेसन गर्न सक्ने, त्यसले के हदसम्म सपोर्ट गर्छ। साथसाथै जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि हामीले अहिले इन्डियासँग यो उसको प्रि अराइभल एक्सपोर्ट इन्फर्मेसनको त्यसको हामी एमओ गर्दैछौँ। जस्तो उदाहरणको लागि नेपालमा इन्डिया हुँदै कुनै प्रडक्ट यदि हामी आउँदैछ अथवा इम्पोर्ट गर्दैछौँ भने हामीलाई पहिले त्यसको बारे इन्फर्मेसनहरू इन्डियन कस्टम अफिसले, त्यहाँको बोर्डर अफिसले उसले एक्सपोर्ट गर्ने डेटा हामीलाई सेयर गर्छ र हामीले इन एडभान्स ल यति यो यो आइटमहरू यति पर्टिकुलर यसको प्राइसको आउँदै रहेछ भनिसकेपछि त्यसले हामीलाई भन्सारको जुन क्लियरेन्सलाई अलिकति एक्सपेडाइट गर्छ, फास्ट गराउँछ र हाम्रो एक्सपोर्टको पनि उसलाई इन्फर्मेसन दिन्छौँ, जसले गर्दाखेरि त्यो बोथ वे म्युचुअल खालको कोअपरेसन हो। यो भनेको कन्टिन्युस प्रोसेस हो। मैले यहाँ निवेदन गरेको थिएँ, आजको भोलि छ्याट्टै सबै कुरा एकदमै उ गर्दा देखाएर पनि भोलि हाम्रो रिस्क जस्तो हामीले छौँ नि, अझै पनि हामी जति नै निगरानी गरे पनि अब हामी सुनको जुन चोरी अब यिनीहरू पनि हुनु गरेको छ भनेको यो एकदमै भिजिलेन्ट हुनुपर्छ, एकदम च्यालेन्जिङ छ।
यी त रेगुलर हो, यी समस्याहरू त छँदैछन्।
यद्यपि हामीले सुधारको प्रक्रिया अगाडि सक्रियता
हजुर, धन्यवाद।
Policy Dialogue.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
पाइला सपनाको भरोसाले हिँड्छ, कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर अन्तर मनको।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
Policy Dialogue.
म फेरि उद्योग विभागका महानिर्देशकज्यूतिर जान चाहेँ। यहाँले अघि पनि भन्नुभयो यो वान स्टप सर्भिस चाहिँ उद्योग विभागले सञ्चालनमा ल्याएको छ। यसले चाहिँ लगानीकर्ताहरूलाई अन्तरनिकाय समन्वय गर्नलाई सहज बनाएको छ भनेर भन्नुभयो, र त्यसको बारेमा अलिकति बताइदिनु।
विदेशी लगानीकर्ताहरूलाई वा स्वदेशी लगानीकर्ताहरूलाई उद्योग दर्ता भएदेखि त्यस पछाडिको कागजी प्रक्रियामा एउटै थलोबाट धेरै ठाउँमा दौडिराख्नु नपर्ने गरी त्यो चाहिँ खालको चाहिँ कर्मचारी व्यवस्थापन गरेर एउटै ठाउँबाट उहाँहरूलाई सबै सुविधा दिने भन्ने हो। र जुन वान स्टप सर्भिस सेन्टरको हामीले चाहिँ परिकल्पना गऱ्यौँ त्यो अनुसार अहिलेको मेरो अनुभवमा मैले हेर्दाखेरि हामीले उद्योग दर्ता पश्चात चाहिँ भिसा सिफारिसको अध्यागमनको हामीले अनलाइन गरेर पनि अध्यागमन अधिकृत नै हुनुहुन्छ वान स्टपमा धेरै जसो काम त्यही नै भइरहेको छ। अहिले जुन विदेशी लगानीकर्ताहरू हाम्रो अब चिनिया, कोरियन, अमेरिकन जुन हुनुहुन्छ भिसाहरूको काम चाहिँ वान स्टपबाट भइरहेछ। प्यान भाट दिने काम पनि हाम्रोमा कर अधिकृत, भन्सार अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले फेसिलिटेट गरिराख्नु भएको छ।
अब जग्गाको लागि चाहिँ केही प्रतिनिधिहरू तोकिनु भएको छ, उहाँहरूसँग हामी समन्वय गर्छौँ। श्रमको हकमा चाहिँ श्रमले नखटाएको अवस्था छ, त्यो हिसाबले हामीले श्रम विभागमा पठाउने गरेका छौँ। त्यहाँको चाहिँ महानिर्देशकबाट कुनै अधिकार प्रत्यायन भयो भने त्योमा पनि सहज हुन्थ्यो। त्यो हिसाबले गर्दा फुल्ली अपरेसनल चाहिँ छैन हामीले भनेको जस्तो चाहिँ त्यो हिसाबको, किनभने धेरै निकाय छन् र त्योमा चाहिँ दूरसञ्चार प्राधिकरणदेखि लिएर त्यहाँबाट पनि प्रतिनिधि हुनुहुन्न जुन जुन खालको हामीले परिकल्पना गरेका छौँ। तर पनि अहिलेलाई चाहिँ प्रदान गरेको सेवा सुविधामा कुनै खासै गुनासो हामीलाई चाहिँ उहाँहरूबाट आएको छैन। र अर्को चिज यो लगानीकर्ता पनि केही लगानीकर्ताहरू कस्तो देखिया छ भने नेपालमा 150 दिनसम्म टुरिस्ट भिसामा बस्न पाइन्छ एउटा अङ्ग्रेजी वर्षमा चाहिँ। त्यो 150 दिनभन्दा बढी चाहिँ उहाँहरूको यहाँ बस्ने कुनै मकसद, कोही ध्यानको लागि आएको होला, कोही अरू अब कुनै मिसनको लागि आएको हो, के को लागि, त्यो चाहिँ यहाँ बस्नलाई सहज के त भन्दाखेरि विदेशी लगानीकर्ताको रूपमा प्रस्तुत भइसकेपछि उहाँहरूले विदेशी लगानी स्वीकृत भइसकेपछि 3 महिना उहाँले सुरुमा चाहिँ व्यावसायिक भिसा प्राप्त गर्नुहुन्छ। त्यसपछि कम्पनी दर्ता र उद्योग दर्ताको विभिन्न प्रक्रिया पुरा गर्नलाई अर्को 3 महिना पाउनुहुन्छ उहाँहरूले। त्यसले गर्दा त्यो भिसा लिने प्रयोजनको लागि पनि विदेशी लगानीहरूमा आएको देखिन्छ र त्यो जुन हामीले प्रतिबद्धता यति आयो भनेर भन्छौँ ती चाहिँ लगानीकर्ताहरू वास्तवमा चाहिँ त्यो आफ्नो प्रयोजन पछाडि चाहिँ उहाँहरू चाहिँ आफ्नो देश फर्केर गएको अवस्थाको चाहिँ हामीलाई जानकारीहरू आएको छ र यो विषयमा हामीले माथिल्लो निकायमा पनि जानकारी गराएको अवस्था छ। त्यसले गर्दा भइरहेको लगानीकर्ताहरूले जुन वान स्टप सर्भिस सेन्टर छ त्यहाँबाट सेवा चाहिँ लिइराख्नु भएको छ।
हजुर, धन्यवाद। म लगानी बोर्डका सदस्यज्यूसँग जान चाहेँ। जस्तो वान स्टप सर्भिसको परिकल्पना सार्वजनिक निजी साझेदारी तथा लगानी ऐनमा पनि गरिएको छ र त्यो अनुसारले वान स्टप सर्भिस सेवा दिने भनेर लगानी बोर्ड पनि मलाई लाग्छ त्यही उसमा चाहिँ काम गर्न खोजिरहेछ। र त्यहाँ चाहिँ के भइरहेछ अहिले वान स्टप सर्भिस?
अब अहिले तत्कालको रूपमा हेर्ने हो भने ठ्याक्कै लगानी बोर्डमै अन्य निकायबाट कर्मचारीहरू आएर ती विषयमा ठ्याक्कै निर्णय गर्ने भन्ने त्यो अवस्थामा चाहिँ पुगेको छैन। तर लगानीकर्ताले उनीहरूलाई अन्य निकायबाट चाहिने स्वीकृतिको लागि चाहिँ लगानी बोर्डमा निवेदन पेस गरिसकेपछि लगानी बोर्डबाट सिफारिस गर्ने गरिएको छ। अब अहिले लगानी बोर्डको संरचना हेर्ने हो भने पनि एउटा सानो संरचना छ। यसमा करिब 12 जना अधिकृत स्तरको दरबन्दी रहेको छ भने यसलाई चाहिँ डिफ्युटको सहयोगबाट चाहिँ केही कन्सल्ट्यान्टहरूले पनि सपोर्ट गरिरहनु भएको छ। अब यो पछिल्लो समयमा चाहिँ लगानी बोर्डको सङ्गठन संरचना एक्सपान्सन गर्नको लागि चाहिँ बोर्डबाट सैद्धान्तिक सहमति पनि प्राप्त भएको छ। साथसाथै ओएसएस स्थापना गर्ने भन्ने विषयमा पनि बोर्डबाट निर्णय भएको छ। अब नयाँ सङ्गठन संरचना अनुसार अब आवश्यक जनशक्ति आइसकेपछि र ओएसएसको लागि चाहिँ
यहाँले ओएसएस भन्न खोज्नुभएको वान स्टप सर्भिस होइन त, हाम्रो दर्शकहरूलाई बुझ्नलाई सहज होस् भनेर।
वान स्टप सर्भिस, हजुर, वान स्टप सर्भिस, त्यसको लागि चाहिँ अन्य निकायहरूबाट पनि अधिकारसहित कर्मचारी खटाइएको अवस्थामा चाहिँ प्रक्रियागत रूपमा चाहिँ स्पष्टता र सरलता चाहिँ हुन जान्छ नै।
फेरि यता भन्सार विभागका उपमहानिर्देशकज्यूसँग चाहेँ मैले चाहिँ भन्सार विभागभन्दा पनि लगानी बोर्डसँगै जोडेर अलिकति यो जुन ओएसएसको कुरा आइरहेछ नि, यो वान स्टप सर्भिसको कुरा गर्दाखेरि दुई थरीका कुराहरू छन्। जस्तो एउटा चाहिँ अधिकार प्रत्यायोजन भएर आउने कर्मचारी र उनीहरूले त्यहाँ निर्णय गर्ने भन्ने एउटा खालको बहस छ, त्यो हुनुपर्छ अनि मात्रै वान स्टप सर्भिस चाहिँ एकदम प्रभावकारी रूपले सञ्चालन हुन्छ भन्ने छ। अर्को बहस भनेको चाहिँ त्यहाँ भौतिक रूपमै कर्मचारी आउनुपर्ने आवश्यकता छैन, त्यो चाहिँ एउटा डिजिटल्ली जोडिदिने हो र डिजिटल्ली चाहिँ अन्तरनिकाय समन्वय भयो भने पनि त्यो पनि एउटा वान स्टप सर्भिसै हो, किन भौतिक रूपमै आएर उहाँहरूले निर्णय लिनुपर्ने निर्णय लिने सक्ने अवस्था चाहिँ रहन्न। त्यो त यहाँ यता उद्योग विभागका महानिर्देशकज्यूबाट पनि त्यो अनुभव आइसकेको छ कि त्यहाँ बस्ने कर्मचारीले त्यही नै निर्णय लिन सक्ने अवस्था चाहिँ रहन्न, उहाँहरूले फेरि आफ्नो सम्बन्धित निकायसँग छलफल गरेर मात्रै निर्णय लिनुहुन्छ। भने यहाँको अनुभव, विशेष गरी लगानी बोर्डमा काम गर्दाखेरिको अनुभव र विदेशमा भएका प्राय अभ्यासहरूको अनुभवको आधारमा यहाँको भनाइ चाहिँ कस्तो रहन्छ?
अब हस्, thank you.
अब मैले अलिकति पहिलाको अनुभवलाई पनि गरेको हुन त अब सहसचिवले पनि धेरै कुरा राखी पनि सक्नुभएको छ। यसको यो लगानी बोर्डको स्थापनाको थोरै स्पिरिटलाई हेर्दाखेरि हामी जस्तो उद्योग विभागमा हामी सानातिना अबदेखि लिएर 6 अर्बसम्मका परियोजनाहरूको अथवा लगानीको त्यो विषयहरू हेर्छौँ। त्यो भनेको अलिक मेगा प्रोजेक्ट, लगानी बोर्ड भनेको ठुला प्रोजेक्टहरू हेर्ने हुँदाखेरि दुईवटा म त्यो बेला अथवा हामी त्यो बेला हुँदाखेरि पनि अलिकति छलफल गरेर सुरुवात गर्न खोजेको पनि हो, त्यसलाई कन्क्लुड गर्न चाहिँ सकिएन। एउटा अब त्यो इन पर्सन लगानी बोर्ड इटसेल्फै अब अलिकति डिसिसन मेकिङ त्यो अथोरिटीको रिप्रेजेन्टेसन भएर पोलिसी उसले बनाउने, डिसिजन गर्ने र त्यसको इम्प्लिमेन्टेसन गर्दाखेरि फिजिकल्ली त्यहीँ गएर बस्नु पनि भन्दा हामीले सिस्टम इन्टिग्रेसन गरेर ल उदाहरणको लागि जग्गा प्राप्तिको विषय हामीले भूमि सुधार मन्त्रालयलाई गर्नुपर्ने छ भने त्यहाँबाट सिफारिस बोर्डको डिसिसन सिस्टममा राख्छौँ र यतातिर मन्त्रालयले त्यसलाई अनबोर्ड गरेर त्यो विषयलाई अब प्रम्प्टली एक्सन लियो भने हामीले फिजिकल्ली भन्दा पनि मेरो अलिकति व्यक्तिगत अथवा मेरो कामको हिसाबले मेरो बुझाइ त्यहाँ यसलाई सिस्टम इन्टिग्रेसन गरेर गर्दा मोर इफेक्टिभ र मोर त्यसको मेसेज राम्रो जान्छ। साथसाथै अहिले सरले भने जस्तै गरेर जस्तो कुनै एउटा डेभलपरले प्रोजेक्ट प्रपोजल सबमिट गरिसके पछाडि हामीले त्यसको प्रोसेस अथवा त्यो कहाँ पुग्यो होइन, उसले अनलाइन ट्र्याकिङ जसले गर्दा उसले त्यहाँ धाइरहनु पनि नपरोस् अथवा फोन पनि गरिरहनु परोस्, मेरो ल अब त्यहाँ अहिले इन्टरनल स्क्रुटिनी हुँदैछ, इन्टरनल असेसमेन्ट हुँदैछ, त्यसपछि मेरो लगानी बोर्डमा डिसिजन गर्न गए भयो र अब डिसिजन भयो भनेर त्यो अनलाइनबाट उसले उसको एप्लिकेसन पनि अब अनलाइन लिने साथसाथै त्यसको जुन प्रोसेस अथवा चाहिँ त्यसको प्रोग्रेसको पनि हामीले अपडेट गर्न सक्यौँ भने त्यसको मेसेज र इन्भेस्टरलाई राम्रै जान्छ। र मैले त्यसैसँग अलिकति जोड्न लागेको अहिले अघि नै पनि पहिला हाम्रो डी साहबले पनि भन्नुभयो, हाम्रो के छ भने हामीले काम गरेका छौँ एउटा इन्भेस्टमेन्टको सन्दर्भमा हाम्रो राम्रो कामको मार्केटिङ जति गर्नुपर्ने हो त्यति गर्न सकेका छैनौँ। अर्को के हो भने जो रियल इन्भेस्टर हो त्यो विभिन्न कारणले अलिकति हेजिटेट रिलेक्टेन्ट भएर हाम्रो अथोरिटीसँग हाम्रो जुन अथेन्टिक इन्फर्मेसन उसले नलिने र बिचको मेडिएटरहरूले गर्दाखेरि त्यसको अलिकति ऊ पनि भइरहेछ। त्यसमा हामीले सिस्टमबाट धेरै कुराहरू प्रपोजल लिने, उसलाई सिस्टममा इन्टिग्रेसन गरेर तिम्रो प्रोग्रेस यो भयो अथवा उसले सोधेको कुराहरू हामी धेरै अब फ्रिक्वेन्टली आस्क्ड क्वेसनबाट धेरै इन्फर्मेसन इन्भेस्टरले, प्रोस्पेक्टिभ इन्भेस्टरले लिन सक्ने गरायौँ भने यो खालको बिचमा जसले रोल प्ले खेल्छ उसको त्यो स्पेस पनि डाउन साइज भएर जान्छ र उसलाई सहज पनि हुन्छ। र हामीले मोटा अलिकति ठुलो स्ट्राटेजिक प्रोजेक्टहरूको सन्दर्भमा आइबिएनले गर्नेमा हामी सिस्टम इन्टिग्रेसन तर्फबाट गयो भने त्यसले राम्रो उसले रिजल्ट ल्याउला जस्तो लाग्छ।
धन्यवाद। म उद्योग विभागका महानिर्देशकज्यूसँग छोटो यहाँको प्रतिक्रिया लिन चाहेँ। अहिले अमृत सरले भन्नुभयो नि, यो चाहिँ भौतिक रूपमा फिजिकल प्रेजेन्स सबै निकायको भन्दा पनि यो सिस्टमबाट हामीले इन्टिग्रेट गर्न सक्यौँ भने त्यो बढी प्रभावकारी हुन्छ भन्ने यहाँलाई कस्तो लाग्छ? त्यो हुँदाखेरि जुन यहाँले सञ्चालन गरिरहनु भएको वान स्टप सर्भिसलाई त फेरि एकचोटि रिभ्यू गर्ने अवस्था आयो नि।
केही विषयवस्तुहरू चाहिँ फिजिकल्ली हेरेर गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो हिसाबले केही समयको लागि कर्मचारी पनि राख्ने, सिस्टम पनि अपडेट गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मेरो भनाइ चाहिँ। र केही विषयहरू जस्तो उद्योगको चाहिँ विदेशी लगानी स्वीकृत भइसकेपछि उहाँले चाहिँ भने जस्तै, हाम्रो उपमहानिर्देशकले भने जस्तै अब सिस्टमबाट लिङ्केज गर्न सकियो भने आन्तरिक राजस्व विभागबाट लिङ्क गरेर प्यान नम्बरसहित उहाँलाई चाहिँ त्यो विदेशी लगानी स्वीकृतिको कागज दिन पाइयो भने एउटा स्टेप त घट्यो नि उहाँहरूको लागि। त्यसै गरी अब त्यो कुनै मोडेल डेभलप गरेर कम्पनी दर्ता पनि त्यसै गरी दिन सकियो। जुन कागजहरू यहाँ उद्योग गर्नको लागि, व्यवसाय गर्नको लागि आवश्यक पर्छ त्यो फर्स्ट ह्यान्ड दिएपछि बाँकी त्यसपछि उहाँहरूले चाहिँ अब उद्योग खडा गर्नको लागि जग्गाहरू खोज्नुहुन्छ, लिजको लागि लिनुहुन्छ या खरिद गर्नुहुन्छ, ती प्रक्रियाहरू होलान्। त्यसको लागि त मालपोत कार्यालयमा जग्गा किन्न जानै पर्यो, त्यो एउटा विषयहरू हुन्छ। वातावरणीय प्रभाव मूल्याङ्कनहरू गर्नुपर्छ, त्यहाँ पब्लिकको पनि हियरिङहरू हुन्छ, ती प्रक्रियाहरू पनि छन्। त्यसले गर्दा वान स्टप भएर चाहिँ सबै एकैचोटि झ्यापै लाएर हातमा दिने भन्ने कुरा चाहिँ हुँदैन। तर सर्टेन विषयवस्तुहरू चाहिँ उहाँहरूलाई दिइसकेपछि अन्य विषयहरूमा यस्तो छ है भनेर जानकारी गरायो भने त्यो अनुसार उहाँहरू अगाडि बढ्नुहुन्छ।
वास्तवमा चाहिँ नेपालमा लगानी गर्न आएको जुन असली लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले यो फलो गरिराख्नु पनि भएको छ। उहाँहरूले अब केही प्रक्रियाहरू सुधार गरिदिए हुन्थ्यो भन्ने सुझावहरू चाहिँ दिनुभएको छ। तर अघि मैले जुन भने कि खालि यो सुविधाको लागि भिसा पर्यटनको लागि मात्र आएकोहरूलाई वान स्टपसँग सरकार छैन। उहाँहरू चाहिँ विदेशी लगानी स्वीकृत गराउनुहुन्छ, भिसा लिनुहुन्छ, त्यसपछि उहाँको 2-3 महिना 6 महिना व्यतीत गर्नुहुन्छ, जानुहुन्छ।
उद्देश्य अर्कै हो।
उद्देश्य अर्कै छ त्योमा चाहिँ। त्यसले गर्दा त्यो जुन विदेशी लगानीको प्रतिबद्धताको जुन हामी रकमहरू दिन्छौँ त्यो चाहिँ केही चाहिँ त्यसमा चाहिँ मिलेको देखिँदैन।
त्यसो यो एफडिआई कमिटमेन्ट र रियलाइजेसनको ग्यापको कारण एउटा यो पनि हो।
यो पनि छ एउटा चाहिँ। त्यसले गर्दा अब अर्को विषय पनि छ यसमा, थोरै जोडौँ मैले। अब वान स्टप सर्भिसमा डेडिकेटेड कर्मचारी राख्दाखेरि पनि बिजनेस कति पुग्छ भन्ने हो। जस्तो अघि लगानी बोर्डको चाहिँ सहसचिवले भन्नुभयो, अहिले उहाँहरूसँग 27वटा चाहिँ प्रोजेक्ट चलिरहेको छ। एउटा प्रोजेक्ट कम्प्लिट हुन कति समय लाग्छ? त्यसको लागि अब ल्याएर कर्मचारी राखेर उनीहरूलाई बिजनेस पनि त दिन सक्नु पऱ्यो नि त। त्यो हिसाबले पनि बरु यसलाई चाहिँ डिजिटली लिङ्क गर्ने कि त्यो सिस्टममा जाँदा बेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले अर्को छोटो मात्रै यहाँहरूको प्रतिक्रिया लिन चाहेँ। हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ। यो लगानी आकर्षण गर्नको लागि यति महत्त्वपूर्ण भूमिका खेल्ने क्षेत्रमा हुनुहुन्छ यहाँहरू, आफआफ्नो यहाँहरूको कार्यालयहरू, र यो यहाँहरूको कार्यालयले को समन्वय विशेष गरी लगानी आकर्षणको लागि अन्तरनिकाय समन्वय चाहिँ कतिको भएको पाउनु भएको छ यहाँहरूले, त्यसको लागि के गरिरहनु भएको छ यहाँहरू?
अब यो समन्वय कस्तो हुन्छ भने एउटा कानुनी प्रक्रियाले समन्वय गरिदिएको छ, सो अनुसार पत्राचार गर्ने अब पठाउने कुराहरू हुन्छ। लगानीकर्ताहरू आफै आएर यो समस्या पर्यो भन्यो भने मैले भन्सार विभागका महानिर्देशकज्यूलाई या लगानी बोर्डमा म आफैले पनि फोन गरेर ल है यस्तो अवस्था छ त्यसलाई चाँडै गरौँ भनेको अवस्था पनि छ। अझ लगानी बोर्डबाट त उहाँहरूले चाहिँ प्रोजेक्ट स्वीकृत गरिसकेपछि त्यसपछि उद्योग दर्ताको लागि उद्योग विभागमै आउने गरेको पनि छ र भन्सारको विषयवस्तुहरू पनि केही छन् र स्वदेशी लगानीकर्ताको विषय पनि हेरिदिनु पऱ्यो। हामीले विदेशी लगानीकर्ताको कुराहरू पनि गऱ्यौँ। स्वदेशमा उद्योग खडा गरेर त्यो प्राइसिङ चाहिँ विदेशबाट आउने सामान सस्तो भइदिँदाखेरि स्वदेशी उद्योगीहरूले चाहिँ त्यसमा चाहिँ अब हामीले के फाइदा पाउँछौँ त भन्ने विषयहरू पनि छन्। त्यसले गर्दा हामीहरू चाहिँ आवश्यक परेको खण्डमा चाहिँ हामी समन्वय गरिरहेका पनि छौँ। अरू त कानुनी तरिकाले समन्वय भइरहेको छ।
यही प्रश्न म अमृत लम्सालज्यूलाई सोध्न चाहेँ।
Thank you. जस्तो विभिन्न हाम्रा मेकानिजमहरू ती त फङ्सनलै भइ पनि रहेछ। जस्तो लगानी बोर्ड इटसेल्फ मैले अघि नै पनि भनेको थिएँ। साथसाथै हामीले अब दुईवटा, एउटा अब ऐन कानुनले नै भनेअनुसारका विभिन्न मेकानिजमहरूलाई त्यसमा छलफल गर्ने र इस्युहरूलाई रिजल्भ गर्ने विषयहरू छ। केही स्पेसिफिक इस्युको सन्दर्भमा कन्सर्न सेक्टरसँग पनि बसेर जस्तो हामी धेरै यो जुन मास्टर लिस्टमा स्वीकृत योहरू छन्, यो परियोजनाको मास्टर लिस्टमा स्वीकृत वस्तुहरू अथवा सामग्रीहरू आयात गर्ने सन्दर्भमा हामी लगानी बोर्ड अथवा अन्य सम्बन्धित एजेन्सी, नेपाल विद्युत प्राधिकरण, यो विद्युत विकास विभागसँग बसेर पनि इस्यु बेस छलफल गरेर निराकरण गर्ने गरिरहेका छौँ। साथसाथै कतिपय केही इस्युजहरूको सन्दर्भमा कन्सर्न स्टेक होल्डरहरूलाई पनि समेत राखेर, not only the government agencies होइन, अब त्यो प्राइभेट सेक्टरसँग समेत बसेर ल यसलाई कसरी हामी रिजल्भ गर्न सकिन्छ त, के हो त यसको र मेन कज के हो, र अब हामी यसलाई कसरी पोलिसीबाट एड्रेस गर्ने कि अथवा हामी अरू सिस्टम अथवा बिहेभियरल पार्टबाट केही सुधार गर्नुपर्ने छ, त्यो सुधार गर्ने एरियाहरूमा समेत हामी छलफल गरेर पनि गरिरहेछौँ र अब त्यसले केही अलिकति अब रिजल्ट पनि दिन्छ।
वास्तवमा उही लगानी बोर्डमै पहिले काम गरिसक्नु भएको हुनाले यो सहजीकरण गर्नलाई त यहाँलाई अझ सजिलो भयो होला नि, किन त्यो अनुभव पनि छ।
हामी छलफल गर्छौँ, इस्यु बेसमा हामी छलफल गर्छौँ। बोथ पर्सनलले पनि विषयहरू पनि हुन्छ, कतिपय अब इन्स्टिट्युसनको अलिकति अहिलेको कोलाबोरेसनले गर्दाखेरि पनि इन्स्टिट्युसन इटसेल्फले इनिसिएटिभ देखायो भने हामी त्यसरी इनिसिएसन लिएर छलफल पनि गर्ने गरिरहेका छौँ।
हजुर, धन्यवाद। म फेरि लगानी बोर्डका सहसचिवसँग त्यही प्रश्न सोध्न चाहेँ।
अब लगानी बोर्डमा अहिले निर्माणको चरणमा गएको सबभन्दा बढी इस्युहरू चाहिँ अरुण 3 जलविद्युत आयोजनाकै इस्युहरू छन्। अब यसमा जग्गा प्राप्ति लगायतका विषयहरू हुन्छन्। यो विषयमा चाहिँ हामी नियमित प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग चाहिँ विभिन्न समयमा बैठकहरू गरिरहेका हुन्छौँ। अब यो विषयमा चाहिँ कोअर्डिनेसन गर्न ऊर्जा मन्त्रीज्यूले पनि समय समयमा कम्बाइन्ड मिटिङहरू राख्नुहुन्छ। त्यो बाहेक अरुण थर्डका रिपाट्रिएसनका इस्युहरू आउँछन्। त्यो इस्युमा चाहिँ कुनैमा समस्या भयो भने हामी राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्छौँ र राष्ट्र ब्याङ्कमा चाहिँ रिपाट्रिएसन सम्बन्धी एउटा सहजीकरण समिति पनि छ, त्यसमा चाहिँ लगानी बोर्डको सहसचिव पनि प्रतिनिधि हुनुहुन्छ। सर्टेन इस्युहरू त्यहाँ पनि इस्यु गर्छौँ। अब भन्सार छुटका विषयहरू, मास्टर लिस्टका विषयहरू चाहिँ हामी नियमित भन्सार विभाग अर्थ मन्त्रालयसँग नियमित छलफलमा भइ नै रहेका हुन्छौँ। भनेपछि नियमित अब समन्वय कामहरू चाहिँ भइरहेको हुन्छ इस्यु बेस अनुसार।
हस् त, आजको छलफलको हामी अन्त्यतिर आएका छौँ र आज चाहिँ यो अन्तरनिकाय समन्वय प्रभावकारी हुन सक्यो भने लगानी आकर्षित हुन सक्छ भन्ने सन्दर्भमा कसरी हाम्रो अन्तरनिकाय समन्वय चाहिँ प्रभावकारी बनाउने, एकअर्कामा समन्वय गरेर लगानीकर्तालाई सहजीकरण बढीभन्दा बढी सहजीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले छलफल गऱ्यौँ र यो महत्त्वपूर्ण छलफलमा यहाँहरूले आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरूलाई नेपालवाचको तर्फबाट धन्यवाद दिन चाहन्छु र म आफू पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Policy Dialogue.